जगतमा आफ्नो छुट्टै पहिचान बनाउन सफल रेस्लर ज्वाला जहिले पनि ज्वालाबाट नै इन्ट्री गर्दछन्।
नेपाली कलाकारिता क्षेत्रबाट रेस्लिङमा प्रवेश गर्नुभएका रेस्लर हुनुहुन्छ युडब्ल्यू सुपरस्टार। अन्तर्राष्ट्रिय स्तरमा पनि मोडलिङ गरेर ख्याति कमाइसक्नुभएका रेस्लर हो। म्युजिक भिडियोहरूमा पनि हेर्न सक्छौँ हामी उहाँलाई।
तपाईँलाई सायद एउटा कुराको ठ्याक्क जानकारी छ, भुल्नुभयो। गएको वर्ष उहाँले रु 5 लाख जित्नु भएको थियो, थाहा छ कि छैन?
यस, युडब्ल्यू सुपरस्टार हुनुहुन्छ, 5 लाख विजेता हुनुहुन्छ।
रु 5 लाख रुपियाँ क्यास हात पार्नु भएको थियो।
Ladies and gentlemen, presenting to you on the battle ring, 280 pound, Mr. Jwala.
Wrestler ज्वालाले गत वर्ष आफूले रु 5 लाख रुपियाँ क्यास हात पार्नु भएको थियो युडब्ल्यू कम्पनीको रेस च्याम्पियन बनेर। अब क्यास विजेता, मोडल अनि एउटा कुशल रेस्लरसँग भिडाउन को बोलाउनुहुन्छ तपाईँ?
उहाँसँग भिडाउन कसलाई भयो? पहिला अब ढिला गर्दिनँ म, तपाईँहरूले जति ढिला गरेँ तर मैले लाग्दै जानेछ। सो अबको क्रममा
किङ कोब्राको आगमन भएको छ।
सँगै बाबाको पनि भएको छ। Ladies and gentlemen, presenting to you on the battle ring for the first time ever in the 14th Festival Mahotsav and Krishi Holding Pradeshwari Mela 2018 मा पहिलोपटक हामीले गर्न लागेको खेलमा प्रोफेसनल रेस्लर 2085 King Cobra।
आज दुवैजना रेस्लिङ क्षेत्रमा आफ्नो छुट्टै छुट्टै इतिहास छ। किङ कोब्रा युडब्ल्यू कम्पनीको रेस्लिङ कोच हुनुहुन्छ, अर्को रेस्लर हुनुहुन्छ आफैमा छुट्टै छाप बनाएका रेस्लर हुनुहुन्छ। हेरौँ, आज
तपाईँले एउटा कुरा नोटिस गर्नुभएको भएन,
अलिकति मैले बिर्सिहालेँ किनभने मेरो ठ्याक्कै भाषा आएपछि सब कुरो बिर्सिने मान्छे।
यहाँ हामीले किङ कोब्रा सँगसँगै अर्का एउटा रेस्लरलाई पनि देखिरहेका छौँ, बाबा भुइँ।
खोइ बाबु, ए बाबु, बाबु, ए बाबु, ए सरी अगाडि हो, मैले पछाडि सोचिरहेँ।
उहाँहरू दुईजना
खैर केही छैन।
यतिखेर यो बेलसँगै खेल सुरु हुन गइरहेको छ। बाबा भुइँ र किङ कोब्रा आफ्नो जेली खेलको लागि परिचित हुनुहुन्छ, आफ्नो जेली खेलको लागि परिचित व्यक्तित्वहरू दुवैजना
ठिक छस् केटा, तैँले आज खान्छस्।
साथै ब्रेक प्रहार गरेका छन्। ज्वालाले यहाँ रोप टु रोप यो क्लोज प्रहार, अर्को क्लोज ज्वालाद्वारा किङ कोब्रामा क्लोज लाइनको क्लोज लाइन प्रहार गरिरहेका छन्।
गएका छन्।
अब कर्नर टु कर्नर प्रहार गर्ने
मैले होइन, यता हो, यही हो, यही हो।
यो मैले यही भनिरहेको थिएँ, यसै कारणले
ए
छेली खेलको लागि माहिर भनिरहेको थिएँ मैले किङ कोब्रालाई। हामी हेर्न सक्छौँ, हामी कार्यक्रम सञ्चालकमाथि नै हातपात गर्न आइपुगे।
हुन त म पनि लातपात गर्न च्याम्पियन।
यहाँनिर प्रहार गरेका छन् ज्वालाले।
किङ कोब्रामाथि यालको प्रहार गरेका छन् ज्वालाले,
यहाँनिर
इशारा दिएका छन्,
प्रहार गरेका छन् ज्वालाले, मात्र दुईको काउन्टडाउन।
मात्र खुसी भएको सङ्केत गरेका छन् रेफ्री।
ज्वाला खुसी देखिँदैनन्, ज्वाला खुसी देखिँदैनन्। फाइनलको माझमा निकै राम्रो टेक्निकल साथ प्रहार गरेका छन् यहाँ ज्वालाले किङ कोब्रामाथि। र अर्को टेक्निकल ज्वालाले यहाँनिर निकै नै खतरनाक हुलहरू प्रहार गरिरहेका छन्। The in to sign गरेका छन् यहाँ।
इन्टु साइन हेर्नु त चिर्दै काट्दै फाड्दै गइसक्यो। किङ कोब्रा घाइते देख्न सकिन्छ। यति बेला मेरो प्रिय मित्रलाई दुःखको कुरो, उहाँको बस्ने भाँडै छैन, यो सबैभन्दा दुःखको कुरो।
हामी हेर्न सक्छौँ यो खेल मैले तपाईँलाई बारम्बार भनिरहेको छु, घरमा प्रयास नगरिदिनु होला।
किङ कोब्राले 1 2 बदलामा फेरि
हातले
हो
हातपात गर्न बाँकी छन् किङ कोब्रा, रेफ्रीको निर्णय देखाइरहेका छन्। खुसी देखिँदैन किङ कोब्रा।
किङ कोब्रालाई
यहाँनिर कमब्याक हुन सक्छ किङ कोब्राको। बाबा बुढीहरू बाहिर बसेर सपोर्ट गरिरहेका छन्, खेल भनेर भनिरहेका छन्, Don't worry, म छु बाहिर भनिरहेका छन्। अब यो कर्नरमा ल्याएर केही निकै खतरनाक एल्बो प्रहार गरेका छन्। यो निश्चय
कर्नरमा निसर दिएका छन्। किङ कोब्रा आफैमा प्रोफेसनल कोच हुनुहुन्छ।
यो घाँटीमा राखेर रेफ्रीले विरोध गरेका छन्, छोड्नको लागि निर्देशन दिइरहेका छन्, यहाँ छोड्नको लागि भनिरहेका छन्।
1 2।
यो पाइने छैन। यो खेलमा अनुशासन नीतिमा आवश्यकता पर्दछ। कृपया यसलाई घरमा गएर कपी गर्ने प्रयास नगरिदिनु होला। यो सम्पूर्ण खेलको निकै नै पूर्व तयारीका साथ हामी हेर्न सक्छौँ बाबा पनि बाहिर गएको किङ कोब्रासँगै आएर के गर्नु खोजिरहेका छन्।
रोकमाले दिएका छन् किङ कोब्राले।
अर्को कुस्तीले यहाँनिर बाबा हामी हेर्न सक्छौँ हारिरहेका छन्। यी दुईजना छेली खेलको लागि माहिर खेलाडीहरू, उहाँ दुईजना
एल्बो प्रहार गरेका छन् किङ कोब्राले।
किङ कोब्रा यहाँनिर खेलमा थोरै भारी परिरहेको हामी देख्न सक्छौँ। योभन्दा खतरनाक हार्डकोर गेमहरू हुनेछ, यहाँनिर हुनेछ भने सबैजना आइदिनु होला। एकदमै खतरनाक काउन्टर हुनेछ जस्तै यहाँनिर ज्वालाको।
किङ कोब्राको जालमा किङ कोब्रालाई फसाएका छन्।
यो निकै नै खतरनाक खेल।
ओहो,
हामीले पहिल्यै भनेका थियौँ, जसले छुटाउनु भयो उहाँ छुटाउनु भयो, हो कि होइन?
किङ कोब्रा
कपिलवस्तु रमाइलो भइरहेको छ।
खोइ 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 उठी गएको, उठी खोइ त।
यहाँनिर बाहिर यहाँ निकै खतरनाक तरिकाले प्रहार गरेका छन्।
निकै खतरनाक।
यतिखेर ज्वाला खेलमा भारी परिरहेका छन्। किङ कोब्रामाथि अर्को प्रहार गर्न खोजिरहेका छन्। यो रिङमा निकै दर्शक दीर्घामा रहनुभएका महानुभावहरूलाई पनि संयमित भएर रहिदिनु पनि म अनुरोध गर्दछु। रिङभित्र फालेका छन् यहाँ ज्वालाले किङ कोब्रालाई। भालो पनि तर्साउँदैछन् यहाँ। दुईजनाले एक्लै भारी परिरहेका छन्।
यतिखेर किङ कोब्रा
ज्वाला एक्लै ज्वालाले यसलाई तर्साइरहेका छन्, भगाइरहेका छन्। यो साहस त हामीले गर्नै पर्ने हुन्छ। अब यो खेलमा रोमाञ्चकर प्रहार गरेका छन्। यो निक ब्रेकर रेसलर ज्वालाबाट निक ब्रेकर प्रहार भएको छ। यसै भएका होइनन् युडब्ल्यू सुपरस्टार ज्वाला भनेर।
रेसलर ज्वालाले आज कपिलवस्तुमा छुट्टै छाप बसाएर जान्छन् कि भन्ने अनुभूति चाहिँ भएको छ। किङ कोब्रा पनि
यहाँनिर हामी देख्न सक्छौँ ज्वालाको सिग्नेचर प्रहार गर्न गइरहेका छन्। यहाँनिर स्पेयर प्रहार गरेका छन् ज्वाला कोब्रामाथि। काउन्टडाउन सफल हुन सकेन, मात्र दुईको काउन्टडाउनमा खेल ब्रेक गर्न सफल भएका छन् किङ कोब्रा। कतिजना चाहनुहुन्छ किङ कोब्रा ट्राई गर्नुहोस् भनेर?
सही हो, सही हो, सही हो, कपिलवस्तु सही हो। हुटिङ चाहिँ चाहिन्छ है, नत्र भने त ज्वालाले धुवा पारिदिन्छ है।
खै त खै कोब्राको कोब्रा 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 खै त यहाँनिर अलग गरिरहेका छन्, तर यो रोपमा राखेर चारभन्दा माथि काउन्ट गर्न छोड्नुपर्ने हुन्छ। तर यहाँनिर कोब्राले निकै उत्कृष्ट ड्रप किक प्रहार गरेका छन्। साइड ड्रप किक किङ कोब्राले प्रहार गरेका छन् ज्वालामाथि। कतिलाई लाग्छ होला किङ कोब्राको बाटो भयो? खै त कोब्राको सपोर्टर हुनुहुँदैन के? यहाँनिर किङ कोब्राको ब्याकअप कमब्याक हुने छैन। किङ कोब्रा बाहिर निस्किँदैछन्, यहाँ केही खोज्ने प्रयासमा छन् र यो चेयर यो भालो लिएर माथि उठेका छन्।
हो।
यो खेललाई मैले बारम्बार भनिरहेको छु, घरमा गएर प्रयास नगर्नुहोला। यो सम्पूर्ण चिजहरू पूर्व तयारीका साथ गरिएको हुन्छ।
आज
यहाँनिर अर्को केही प्रहार यो मर्याङले प्रहार गरेका छन् ज्वालामाथि। ज्वालाको पीडा हामीले देख्न सक्छौँ। कोब्राको सपोर्ट खै त कोब्राको सपोर्ट खै?
आज निकै धमाकेदार प्रस्तुति लाग्छ मलाई। किङ कोब्रा
यहाँनिर किङ कोब्रा
निकै खतरनाक बडी स्ल्याम दिएका छन् किङ कोब्राले ज्वालालाई भारी परेको छ। ज्वालालाई यो धेरै घात गरेको छ, हामी देख्न सक्छौँ। हामी फिल्ममा आउँछ, कला आउँछ, हो कि होइन कपिलवस्तु? यो हो नि त, यसलाई भनिन्छ पैसा असुल पर्फर्मेन्स।
निकै खतरनाक ढङ्गले प्रहार गरेका छन् किङ कोब्राले ज्वालामाथि। खै त जोस, खै त सपोर्ट कोब्राको?
निकै
कपिलवस्तुको जोस चाहिँ लागेको जस्तो लाग्यो मलाई हो।
कपिलवस्तुले मिल्दैन।
उभिन पर्ने बाध्यता
कम त मलाई माया गरेको छ।
यो निकै नै राम्रो चप प्रहार गरेका छन् यहाँ। यो चप क्लोजलाइन, अर्को क्लोजलाइन। यहाँनिर काउन्टरमा गरिरहेका छन्, स्ट्राइक गरिरहेका छन् ज्वाला किङ कोब्रामाथि। यसै रूपमा पनि सुपरस्टार भएका ज्वाला किङ कोब्रामाथि भारी परिरहेका छन्। यहाँनिर लक गरेका छन् निर्मल, तर यो काउन्ट 4भन्दा माथि उठ्न पाउने छैन। छोड्नको लागि निर्देशन दिइरहेका छन् यहाँ राजु चौधरीज्यू। म्याच रेफ्री हुनुहुन्छ। आज डेब्यू गरेको दोस्रो खेलमै यस्तो खतरनाक खेलको निर्णायकको भूमिका निर्वाह गर्न गाह्रो रहने।
मैले भनेको थिएँ त, जे चिज पनि ढिलो हुन्छ कि पछि हुन्छ। बहुत खतरनाक।
यहाँ बाबा हामी हेर्न सक्छौँ, प्रहार गरिरहेका छन्, स्ट्राइक गरिरहेका छन्। आफ्नो स्ट्राइकर मुभले प्रहारमाथि प्रहार गरिरहेका छन् किङ कोब्रा। र यहाँनिर यो हामी हेर्न सक्छौँ, प्रहार भनेको यस्तो हो, सिएको साथ ज्वालामाथि। अब यो फ्रन्ट फेस प्रहार गरेका छन् किङ कोब्राले ज्वालामाथि र यहाँ काउन्टर हुन सक्छ। 1, 2, Ladies and gentlemen, here is the winner, King Cobra. र अझै पनि तिनीहरूलाई यहाँ सन्तुष्ट छैनन्। जितिसकेको खेलमा अझै पनि आफ्नो प्रहार गरिरहेका छन्।
किङ कोब्राले
यो आफ्नो सिग्नेचर प्रहार गरिरहेका छन्।
ज्वालालाई जितिसकेको थिए, तर बाबाको इन्ट्री हुनुभयो। यहाँ पनि पार्ट 2 आउनेवाला छ है, दर्शकले सम्झिनुहोस्,
यसको खेल भोलि आउँछ।
यसको पनि पार्ट 2 आउनेवाला छ।
र बाबा भुइँ
किन हाँसिरा?
यसको बदला भोलि लिनेछ। हामी हेर्न सक्छौँ निकै नै खतरनाक तरिकाले 2 भर्सेस 1 को खेल भइरहेको छ यहाँ। विजेता भइसकेर पनि अनुशासनहीनताको यो अर्को नमुना, अनुशासनहीनताको यो अर्को नमुना रहेको छ। किङ कोब्रालाई यहाँनिर बाहिर बोलाइरहेका छन्।
यहाँ केही त छ, यहाँ लागिरहेको छ, केही त छ केटा हो।
I will challenge you tomorrow भनेर यहाँ च्यालेन्ज गरेका छन्। हेरौँ के हुँदैछ, एक्सेप्ट गर्ला त बाबा भुइँले।
ज्वाला, ए ज्वाला, ल म भनेको 2021को हेभी वेट र 2023मा आएर युडब्ल्यू च्याम्पियन। मलाई चिन्ने तैँले सोच्नु पनि सक्दिनस् बाबा बुई भनेको के हो। I want to challenge Jwala. भोलि हेर्लास् तैँले बाबा बुईको पावर र बाबा बुईको कतिको छ भन्ने, बुझिस्? 2023मा आएर युडब्ल्यू च्याम्पियन बनेको बाबा बुईसँग खेल्न तँलाई गाह्रो पर्छ, बुझिस्? भोलि गाह्रो पर्छ तँलाई।
यसको मतलब
र यसको साथै यहाँनिर